प्रक्रियागत काममा ढिलाइ भएका कारणले अहिले पनि फारम बुझ्ने काम जारी रहेको छ। विभिन्न राजनीतिक दलहरू जुलुस सहित नाराबाजी गर्दै उम्मेदवारी दर्ताका लागि प्रमुख निर्वाचन अधिकृतको कार्यालयमा पुगेका थिए। यही विषयमा जाजरकोटबाट हामीले जानकारी लियौं। अब चितवनको मुगलिनतर्फ लागौं। मुगलिनमा पनि स्थानीय तहको निर्वाचनको माहौल कस्तो छ, उम्मेदवारी दर्ता कसरी सम्पन्न भयो, यो विषयमा जानकारी दिन हामीसँग सम्पर्कमा हुनुहुन्छ मुगलिनबाट संवाददाता विनोद श्रेष्ठ। विनोद, मुगलिनमा आज दिनभर उम्मेदवारी दर्ताको काम कसरी चल्यो, अहिले के छ त्यहाँको माहौल, जानकारी गराउनुहोस्। संवाददाता विनोद श्रेष्ठसँग सम्पर्कको प्रयासमा छौँ। मुगलिन चितवन जिल्लामा पर्दछ। चितवन जिल्लाको भरतपुर महानगरपालिका विशेष गरी आज दिनभर चर्चामा रह्यो। हुन त हामीले चितवनको भरतपुर महानगरपालिका सहित खैरहनी नगरपालिका, माडी नगरपालिका, त्यसैगरी राप्ती नगरपालिका, अर्को एउटा गाउँपालिका सबैको खबरहरू राखिरहेका छौँ र चितवनको भरतपुर महानगरपालिकामा पनि विशेष रूपमा आज चर्चामा यस अर्थले पनि रह्यो। महानगर उपमहानगरबाट महानगरपालिका बनिसकेपछि पहिलो पटक स्थानीय तहको निर्वाचन हुँदैछ र 20 वर्ष पछाडि स्थानीय तहको निर्वाचन हुन लाग्दै गर्दा स्थानीय प्रतिनिधि को बन्छन्, को कसले उम्मेदवारी दिने तयारी गरेका छन्, यस हिसाबले पनि स्थानीयवासी त्यसैगरी केन्द्रीय राजनीतिमा पनि महानगरपालिका भएका कारणले चर्चामै रहेको थियो। र हामीले भरतपुर महानगरपालिकाको पनि कुरा गर्यौं, चितवनमा अन्य नगरपालिकाहरूको पनि कुरा गर्यौं। भरतपुर महानगरपालिकाको कुरा गर्ने हो भने कङ्ग्रेसले दिनेश कोइरालालाई मेयरमा उठाएको छ, त्यसैगरी पार्वती शाहलाई उपमेयरमा उठाएको छ। यो कङ्ग्रेसले भरतपुर महानगरपालिकामा उठाएको नाम हो। एमाले देवी गेवालीलाई मेयर पदमा उम्मेदवारी दर्ता गराएको छ भने उपमेयरमा विद्या बज्राचार्यलाई टिकट दिएको छ। माओवादी केन्द्रले मेयरमा रेणु दाहाल र उपमेयरमा सुरेन्द्र गुरुङलाई उम्मेद्वार बनाएको छ। राप्रपाले पनि आफ्नो उम्मेदवारी भरतपुर महानगरपालिकाको मेयर पदमा दिएको छ। त्यसैगरी वैद्य नेतृत्वको माओवादीले पनि आफ्नो उम्मेदवारी प्रस्तुत गरेको छ भरतपुर महानगरपालिकाको मेयर पदमा। त्यसैगरी अन्य नगरपालिका र गाउँपालिकामा पनि सौहार्दपूर्ण वातावरणमा आज त्यहाँको उम्मेदवारी दर्ता सम्पन्न भएको हाम्रा संवाददाताहरूले जनाएका छन्। भने मुगलिनको कुरा पनि हामी केही बेरमा जोड्नेछौँ। काठमाडौँ महानगरपालिकामा राप्रपा र एमाले बीच चुनावी तालमेल भएको छ। राप्रपा र एमाले बीच चुनावी तालमेल भइसकेपछि ललितपुरमा पनि यही तालमेल हो र काठमाडौँ र ललितपुरमा मेयरमा एमाले आफ्नो उम्मेदवारी दर्ता गराएको छ भने उपमेयरमा राप्रपाको तर्फबाट उम्मेदवारी दर्ता गराएको बताइएको छ। आज काठमाडौँ महानगरपालिकाको उम्मेदवारी दर्ताको क्रममा राष्ट्रिय सभागृह र आसपास दिनभर जसो नै भिडभाडपूर्ण रह्यो। विभिन्न राजनीतिक दल आबद्ध कार्यकर्ता, त्यसैगरी स्थानीय लगायतको उपस्थिति त्यो क्षेत्रमा देखिन्थ्यो र काठमाडौँ महानगरपालिकामा मेयर पदमा पनि ठूलो संख्यामा उम्मेदवारी परेको छ। प्रमुख राजनीतिक दलको त छ नै, स्वतन्त्र उम्मेदवारहरूको संख्या पनि छ। त्यसैगरी उपमेयरमा पनि त्यस्तै उम्मेदवारी परेको छ। विनोद श्रेष्ठ मुगलिनबाट यति बेला हामीसँग सम्पर्कमा हुनुहुन्छ। विनोद, आज उम्मेदवारी दर्ता कस्तो रह्यो मुगलिनमा, जानकारी गराउनुहोस्।
गौतम, यतिखेर हामी यो इच्छाकामना गाउँपालिकाको जुन कार्यालय रहेको छ, निर्वाचनको कार्यालय, यहाँनिर अहिले मतदान चाहिँ दर्ता गर्ने कार्यक्रम भइरहेको छ। यतिखेर नेकपा एमाले, नेपाली काङ्ग्रेसले चाहिँ आफ्नो उम्मेद्वारहरूको दर्ता गराइसकेका छन् भने अहिले माओवादी केन्द्रले चाहिँ दर्ता गर्ने क्रममा छ। अहिलेसम्म नेपाल मजदुर किसान पार्टीको पनि यहाँनिर दर्ता भएको हामीले जानकारी पाएका छौँ। त्यस्तै नयाँ शक्तिकोले पनि दर्ता गरिसकेको छ भने माओवादी केन्द्रको चाहिँ अहिले दर्ता हुने क्रम जारी छ। गौतम,
किन ढिलाइ भयो? किनभने समय त सकिसकेको छ निर्वाचन आयोगले तोकेको। यो उम्मेदवारी दर्ताको ढिलाइ हुनुको कारण प्रमुख निर्वाचन अधिकृतको कार्यालयले केही कारण बताएको छ?
पक्कै पनि गौतम, यो ठाउँ अलिकति भौगोलिक दृष्टिकोणले पहाडी अलिकति पछाडिको ठाउँ भएको कारणले गर्दाखेरि यहाँनिर जुन उम्मेद्वारहरू जुन अलिक टाढाबाट आउनुपर्ने भएका कारणले गर्दाखेरि केही ढिला हुन गएको, त्यसलाई सहजै स्वीकारेर यहाँनिर चाहिँ अहिले पनि मतदानको सरी मतदाता सरी यो उम्मेद्वार मनोनयनको दर्ता कार्यक्रम चाहिँ अगाडि बढाइरहेको छ। गौतम।
विनोद, त्यहाँ इच्छाकामना गाउँपालिकाका आम मानिसहरूले के भनिरहेका छन्? उम्मेद्वार दर्ता गराउन आउने उम्मेद्वारको प्रतिक्रिया के छ? 20 वर्षपछि स्थानीय चुनाव हुँदैछ, यस विषयलाई लिएर उनीहरू कतिको उत्साहित छन्?
गौतम, पक्कै पनि यो 20 वर्षपछि चाहिँ स्थानीय तहमा चाहिँ यसरी निर्वाचन हुन लागिरहेको छ र यहाँका कुनै पनि पार्टीहरू कुन पार्टीले जित्छ भन्ने कुरा पनि अझै पनि हामीले त्यहाँ भन्न सक्ने अवस्था छैन। जुनै पनि पार्टी त्यसै बाजा गाजा सहित चाहिँ त्यत्तिकै मात्रामा चाहिँ समर्थकहरू उनीहरूको आएका छन् र उनीहरू पक्कै पनि होसिएका छन् आफ्नो गाउँठाउँको विकासका लागि, हरेक सेवा सुविधाहरू लिनका लागि भरतपुरसम्म पुगिराख्नुपर्ने जुन अवस्था थियो त्यो अब आफ्नै ठाउँमा चाहिँ हुने जुन भएको छ, त्यो हिसाबले पनि उनीहरू होसिएका छन्। उनीहरूले चाहिँ केही आश लिएर चाहिँ उनीहरू लागिरहेका छन्। गौतम।
जानकारीका लागि धन्यवाद विनोद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता विनोद श्रेष्ठ। चितवन जिल्लाको इच्छाकामना गाउँपालिकाको निर्वाचन अधिकृतको कार्यालयबाट अहिले त्यहाँ भइरहेको मनोनयन दर्ताको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। चितवनको एउटा मात्रै गाउँपालिका इच्छाकामना गाउँपालिका र यहाँ पनि मनोनयन दर्ताको काम चलिरहेको छ। अहिले माओवादी केन्द्रका तर्फबाट मनोनयन दर्ता भइरहेको छ भने प्रमुख दलहरूले पनि उम्मेदवारी दर्ता गराइसकेका छन्। र आज दिनभर नै हामी इलेक्सन एक्सप्रेस विशेष अन्तर्गत रहेर यहाँहरूलाई 34 जिल्लाका 283 स्थानीय तहमा भएको उम्मेदवारी दर्ताको बारेमा जानकारी गराइरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
20 वर्षपछिको महाभिडन्त, को बन्ला तपाईँको स्थानीय सरकार प्रमुख?
महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस विशेष।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
समय आफ्नो पेट कले कौकुती अलि अलि कहिले सानोतिनो सानोतिनो बदमासी हाँसी हाँसी बढ्ने यो खुसी। लोटपोट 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 खुसी, लोटपोट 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 खुसी, लोटपोट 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 खुसी, लोटपोट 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 खुसी। आफ्नै धुनमा रही मुसु मुसु